साथीहरू, आज म एउटा सक्सेस स्टोरी तपाईहरुलाई सेयर गर्दैछु हैन। यो चाहिँ बेस्ड अन दुबई हो हैन, दुबईमा भएको स्टोरी हो र मैले आफ्नो आँखाले प्रत्यक्ष देखेको स्टोरी हो। यसको विटनेस चाहिँ म नै छु र त्यस व्यक्तिको नाम नलिकन चाहिँ म यो स्टोरी चाहिँ तपाईहरुमा माझ राख्दैछु आज हैन। कस्तो हुन्छ भने कुनै व्यक्ति दुबई जान्छ हैन, दुबई गएर ऊ कामको खोजी गर्न थाल्छ र कामको खोजी गर्ने सिलसिलामा उसलाई काम पाउन धेरै नै गाह्रो हुन्छ हैन, कामै पाउँदैन। जबकि ऊ अलिकति पढे लेखेको मान्छे पनि हुन्छ हैन, उसको इङ्ग्लिस स्पिकिङ धेरै राम्रो हुन्छ हैन, एजुकेटेड मान्छे पनि हो, तर पनि उसले काम पाउनलाई धेरै गाह्रो हुन्छ, धेरै कठिनाइहरू उसले भोगिरहेको हुन्छ हैन। हुँदा हुँदा उसले एउटा कुनै हाउसकिपिङको काम चाहिँ पाउँछ हैन, जसमा उसको ड्युटी our पनि धेरै हुन्छ, तलब पनि धेरै थोरै हुन्छ हैन, तर पनि उसले चाहिँ त्यो जब एक्सेप्ट गर्छ कि हैन, म गर्छु भनेर काम गर्छ। र त्यो चाहिँ एउटा फेरि सप्लाई कम्पनी हुन्छ क्या। कस्तो हुन्छ भने यहाँ दुबईमा चाहिँ तपाईहरुलाई यही भिडियोमा म जोडिदिइहाल्छु हैन, कतिपय कम्पनीहरूले चाहिँ तपाईलाई रिक्रुट गरेर लान्छ र लगेर उनीहरूले चाहिँ तपाईलाई अरू ठाउँमा चाहिँ काम लगाउने हुन्छ के। तपाईहरुको श्रम चाहिँ उनीहरूले बेच्ने हुन्छ र त्यो श्रम बेचे बापत पनि उनीहरूले पाउने पैसा हुन्छ क्या। त्यस्तो खालको काम पनि हुन्छ। तपाईँ यहाँबाट जानुभयो जागिरमा, मेरो जागिर भयो भनेर, तर त्यो जागिर लाउने त्यो कम्पनी चाहिँ जागिर अन्त अरू कम मान्छे कम्पनीहरूलाई चाहिएको ठाउँमा चाहिँ मेन पावर सप्लाई गर्ने हुन्छ क्या। त्यस्तो खालको कम्पनी हुन्छ जसलाई चाहिँ सप्लाई कम्पनी पनि भन्ने गर्छौँ हामीहरू हैन। अनि त्यो व्यक्ति पनि सप्लाई कम्पनीमा काम गर्छ हैन, एज अ हाउसकिपिङ, र उसले मेहनत गर्छ के। उसले के गर्छ भनेदेखि जुन ठाउँमा उसलाई पठाइएको हुन्छ नि त्यो ठाउँमा उसले इमान्दारितापूर्वक काम गर्छ हैन। त्यहाँनिर तीनजना व्यक्ति हुन्छन् त्यो ठाउँमा काम गर्न आउने। तीनजना व्यक्तिमध्ये दुईजना चाहिँ काम गर्ने, कहिले गर्ने कहिले नगर्ने, कहिले काम चोरी गर्ने हैन, ब्रेक जाने, वासरुम जाने धेरै जसो हैन, अनि मलाई सन्चो छैन भन्ने त्यस्तो बहाना गर्ने हुन्छन् भनेदेखि एकजना चाहिँ आफ्नो इमान्दारिता नछोडिकन राम्रोसित काम गर्ने, मेहनत गर्ने व्यक्ति हुन्छ। त्यो मान्छेको स्टोरी म भन्दैछु हैन। त्यो मान्छेले यतिसम्म काम गर्छ नि, जति चाहिँ त्यो जुन काम गर्ने ठाउँका स्टाफहरू हुन्छन् नि, जुन कम्पनीका स्टाफहरू, तिनीहरूभन्दा पनि बढी काम गरेर देखाइदिन्छ क्या उसले हैन। त्यो काम यति काम गर्छ नि, उसको काम चाहिँ नि त्यहाँको स्टोर म्यानेजर हैन देखि लिएर हैन सिनियर हैन अपरेसन म्यानेजर, ब्रान्ड म्यानेजर सबैले नोटिस गर्छन् के उसको कामको मेहनत हैन। र एउटा कुरा म यसमा खुलाइदिन्छु तपाईँहरूलाई, त्यहाँको स्टोर म्यानेजर चाहिँ म नै थिएँ हैन, त्यो पसलको। यतिसम्म चाहिँ म खुलाइदिन सक्छु, केही छैन हैन। त्यहाँको स्टोर म्यानेजर चाहिँ म नै थिएँ हैन। र मैले उसले गरेको काम देखेँ र मेहनत देखेर नि म यति प्रभावित भएँ नि कि मैले माथि आफ्नो हायर म्यानेजमेन्टलाई चाहिँ इन्फर्म गरेर चाहिँ हैन, आएको बेलामा हैन उसले देखेका, उसले गरेको कामहरू चाहिँ उसलाई चाहिँ देखाएर चाहिँ हेर्नुहोस्, यो मान्छे चाहिँ एउटा सप्लाई कम्पनीबाट आएको मान्छे हो, तर हेर्नु उसले यति मेहनत गरेको छ नि, यो मेहनतको चाहिँ हामीले कदर गर्नै पर्छ भनेर चाहिँ माथि चाहिँ उसको लागि चाहिँ मैले कुरा गरिदिएँ कि हैन। अनि जब मैले माथि कुरा गरेँ, माथिको म्यानेजमेन्टले त्यतिखेर चाहिँ त्यति एकदम गहिरो रूपमा लिनु भएन हैन, ठिक छ म विचार गर्छु भन्नुभयो हैन। अनि त्यसपछि कामको गर्दै गयो हैन, उसले 1 महिना गर्यो, 2 महिना गर्यो, 3 महिना गर्यो, 4 महिना गर्यो, 5 महिना गर्यो, 6 महिना गर्यो, 8 महिना गर्यो, 1 वर्षसम्म कन्सिस्टेन्सी गर्यो क्या। जब जुन उसले मेहनत गर्थ्यो नि त्यो अन एन्ड अफ भएन के। तपाईँलाई म कन्सिस्टेन्सी चाहिन्छ भन्छु नि हैन साथीहरू, मेरो भिडियोमा तपाईँहरूले कहिलेकाहीँ सुनिरहेको रहनुहुन्छ हैन, consistency is very important भनिरहन्छु नि। रिजन यही हो के, उसले जुन 1 वर्षसम्म गिभअप नगरिकन काम गरिरह्यो नि, त्यो देखेर चाहिँ माथि म्यानेजमेन्ट आएको बेलामा मैले पनि भन्ने गर्ने गर्दा गर्दै नि त्यो मान्छेलाई हाम्रो कम्पनीमा नि एज अ इम्प्लोइ रिक्रुट गरायौँ क्या हामीले, बुझ्नुभयो? त्यतिसम्म मेहनत गर्यो हैन। त्यही भएर भन्छु, जब हामी मेहनत गर्छौँ र अन अफ नभइकन कन्टिन्यू मेहनत गर्छौँ भनेदेखि नि एक न एक दिन अवश्य त्यसको फल देखिन्छ। सँगै माथि दुईजना अरू केटाहरू थिए नि हैन, त्यहाँ पनि आउँदैछु, उनीहरूको जुन व्यवहार थियो नि, जुन इमान्दारिता थिएन क्या कामप्रति हैन, आफ्नो एउटा जिम्मेवारी नलिकन गर्थे नि, तिनीहरू चाहिँ त्यो हाम्रो ठाउँबाट नि आउट भयो के हैन। तर उनीहरूको त जागिर चाहिँ गएन, किनभनेदेखि उनीहरू सप्लाई कम्पनीबाट थिए हैन, उनीहरूलाई हाम्रोबाट झिक्यो, अन्त कतै हाल्यो होला हैन। तर त्यस्तै व्यवहार भयो भने जिन्दगीमा तिनीहरू अगाडि कहिल्यै बढ्न सक्दैनन् क्या।
त्यत्तिकै रह्यो होला नि जस्तो लाग्छ, किनभने म उनीहरूको बारेमा जानकारी लिन गइनँ होइन। तर यो व्यक्ति जुन थियो नि, जुन व्यक्तिलाई हायर गरेको थियो नि, त्यो व्यक्तिको कहानी चाहिँ म तपाईँहरूलाई भन्दैछु होइन। जब उसलाई हामीले रिक्रुट गऱ्यौँ, उसलाई हामीले रिक्रुट गर्दाखेरि भित्र क्या ब्याक इन्डमा हुन्छ नि, बाहिर सेल्स फ्लोरमा होइन कि भित्र स्टक रुममा काम गर्नको लागि भनेर हामीले हायर गऱ्यौँ होइन। र त्यो मान्छे यस्तो मेहनती थियो नि साथी, उसले भित्रको काम सबै सकेर नि बाहिर आएर बाहिरको काम पनि गर्ने क्या। बाहिरको काम भनेको चाहिँ हाम्रो कस्तो हुन्छ भने सेल्सको काम थियो क्या, सामानहरू बेच्नुपर्ने क्या, आफ्नो पसलमा भएका सामानहरू बेच्नुपर्ने होइन। उसले आएको सामान ल्याएर आफ्नो भित्रको काम सकाएर बाहिरमा आएर हामीहरूलाई मद्दत गर्थ्यो र हामीहरूलाई मद्दत गर्दा नि भएका मध्ये सबैभन्दा टपमा हुन्थ्यो क्या, त्यसरी मेहनत गर्थ्यो क्या होइन, त्यसरी काम गर्थ्यो। र त्यहाँनिर अर्को कुरा के थियो भने हामीहरूको इन्सेन्टिभ पनि थियो, स्यालेरी प्लस। र उसले उठाउने इन्सेन्टिभ नि त्यहाँ मेरा भएका अरू कुलिगहरूभन्दा नि जहिले पनि धेरै हुन्थ्यो क्या। एउटा कुरा मात्रै होइन, उसमा चाहिँ त्यही तपाईँलाई मैले पहिले भनेको जस्तै कन्सिस्टेन्सी थियो, म अगाडि बढ्न चाहन्छु भन्ने एउटा विल थियो, will power थियो होइन, कि म यहाँ बस्दिनँ, मलाई अगाडि बढ्नु छ, जसरी छ म अगाडि बढ्नु छ, मलाई अलिकति टाइम लाग्ला तर केही छैन, म बढ्छु भन्ने थियो क्या। हामीहरू चाहिँ अब अलिकति मेहनत गऱ्यो, अलिकति ट्राई गऱ्यो, भएन भने हार मान्छौँ अनि छोडिदिन्छौँ क्या। त्यसो गऱ्यो भने अगाडि बढ्न कहिल्यै सकिँदैन साथी। जुन तरिकाले उसले काम गर्यो नि होइन, उसले बाहिर आएर मेहनत गर्यो होइन, अनि इन्सेन्टिभहरू पनि धेरै राम्रो थाप्ने, आफ्नो काम पनि एकदम राम्रोसित गर्ने होइन, अनि साथीभाइसित बोल्दा पनि हाँसेर होइन, नझर्किकन होइन कुरा गर्ने होइन, अनि अरू अरू साथीलाई पनि आएर तँलाई केही सहयोग चाहिन्छ भने म गर्छु भनेर चाहिँ एउटा टिम वर्कको तरिकाले काम गरेपछि के भयो भनेदेखि उसँग काम गर्ने साथीहरू पनि उसित रिसाएनन् क्या, खुसी भयो क्या। उसले अरूभन्दा बढी गरे पनि जेलसी हुनुपर्ने, रिसाउनु पर्ने नि त, त्यो भएन। किन भन्दाखेरि उसले हरेक हरेक मान्छेलाई चाहिँ सहयोग गर्नको लागि तत्परता देखायो क्या, सहयोग गर्यो क्या, देखायो भन्दा पनि गर्यो होइन, टिमवर्क गर्यो। र उसको त्यो बानी, त्यो व्यवहारले गरेर नि ऊ जिन्दगीमा अगाडि बढ्यो कि होइन। त्यही भएर के भन्छु भनेदेखि नि म सबैजनालाई जो जो अहिले चाहिँ स्ट्रगल गरिरहनु भएको छ स्पेसली होइन, जो सक्सेस भइसक्नुभयो उहाँहरूको त अब कुरै सकियो होइन, जो स्ट्रगल फेजमा हुनुहुन्छ नि लाइफमा चाहिँ अब अगाडि बढ्नु छ भनेर उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि नि गिभअप कहिले पनि नगर्नुहोस्। गिभअप गर्नुभयो भने अगाडि बढ्न सकिँदैन होइन। आफूलाई चाहिँ मोटिभेटेड राख्नुहोस् होइन, गर्न सक्छु भन्ने कुरा राख्नुहोस् र इमान्दारिता कहिले पनि नछोड्नुहोस् क्या होइन। जुन काममा जेको लागि तपाईँ आउनुभएको छ नि त्यो कुरा चाहिँ तपाईँले इमान्दारितापूर्वक गर्नुपर्ने हुन्छ होइन, र बाटाहरू आफै खोलिँदै जान्छन् क्या त्यसपछि सक्सेसका होइन। अनि त्यसै गरी मैले जुन यो केटाको कुरा गर्दै थिएँ नि होइन, त्यसपछि उसको प्रमोसन भयो होइन, ऊ सेल्स फिल्डमा आएको छ अहिले। र अहिले पनि उसले चाहिँ आफ्नो जुन पुरानो बानी व्यवहारहरू थियो नि त्यसमा केही परिवर्तन ल्याएको छैन, ऊ राम्रो गर्दैछ। र मलाई जहाँसम्म लाग्छ नि त्यो मान्छे नि चाँडै मेरो लेभलसम्म पुग्न सक्छ, जुन लेभलमा म, जुन पोजिसनमा म त्यहाँ काम गरिरहेको छु नि त्यो मान्छे चाँडै त्यो पोजिसनसम्म पुग्न सक्छ। र यसको पछाडिको रिजनहरू त तपाईँले बुझि नै हाल्नुभयो होला, मैले रिपिट गरिराख्नु पर्दैन। मेहनत, लगनशीलता र इमान्दारिता र आफूमा कन्फिडेन्स हुनु पर्यो र कन्सिस्टेन्सी हुनु पर्यो होइन। यति गर्नुभयो भनेदेखि नि जीवनमा अगाडि बढ्नुहुन्छ। काम गर्ने ठाउँमा नि तपाईँहरू जहाँ काम गर्नुहुन्छ नि, ए यस्ता नगर, उस्तो नगर, केही हुँदैन यहाँ, तपाईँलाई डिमोटिभेट गर्ने मान्छेहरू धेरै भेटिन्छन् क्या काम गर्ने ठाउँमा होइन। जुनसुकै फिल्डमा होस् है, मैले एउटा फिल्डको कुरा गरेँ, चाहे अफिसमा होस्, चाहे तपाईँलाई होटेल इन्डस्ट्रिजतिर होस्, चाहे रिटेलतिर होस्, चाहे ब्याङ्किङ सेक्टरमै होस्, जुनसुकै सेक्टरमा होस् र संसारको जुनसुकै ठाउँमा होस् क्या, तपाईँलाई डिमोटिभेट गर्ने मान्छेहरू धेरै भेटिन्छन्, तर मोटिभेट गर्ने मान्छेहरू धेरै कम भेटिन्छन् होइन। तर तपाईँले चाहिँ आफ्नो बुद्धि र विवेक प्रयोग गरेर चाहिँ मलाई के गर्दा राम्रो हुन्छ भन्ने कुरा चाहिँ जहिले पनि बुझ्नुपर्छ र जिन्दगीमा अगाडि बढ्नुपर्छ, सक्सेस अवश्य पाइन्छ। Thank you so much guys, thank you for watching. तपाईँहरूको कमेन्ट के छ, तपाईँहरूको राय के छ, प्रतिक्रिया के छ दिन नबिर्सिनु होला र फलो गर्न नबिर्सिनु होला है त। Thank you.